50 दाई डर पो लाग्यो यार रे है। क्लियर भनिदिनु के कुरा हो। जाजरकोटको स्कुल वर्कबाट म तपाईँको बिग फ्यान हो ब्रदर रे। Thank you हजुर, thank you very much हजुर, thank you very much. अब जाजरकोटमा, अब जाजरकोट कस्तो, जाजरकोट फेरि घुम्न आउनु पर्ने यार। त्यो जाजरकोटमा आउँदाखेरि त्यो बसेको त्यो गाउँहरू त्यहाँतिर घुम्न आउनु मन छ मलाई फेरि एकचोटि। खास के हो कुरो रे, खै के हो के हो म आफैलाई पनि थाहा छैन। तपाईँहरू जस्तै म पनि त्यस्तै छु, कुरो बुझ्नुभयो। मलाई न्युज सुन्दा कस्तो नराम्रो लागेको दाइ रे। अँ भने मलाई पनि त्यस्तो लागेको थियो एकछिन पहिला, त्यस पछाडि यो सबै अब के भने तपाईँहरू आफूलाई थाहा चाहिँ छैन भने अब यो मैले भन्नुपर्छ भने तपाईँहरूले यसो मलाई हेर्दा त्यस्तो लाग्छ भने मलाई हेर्दाखेरि दाइ दसैँ कतिको लाग्दैछ? ठिकै लाग्दैछ ब्रदर। जापानतिर आउनु रे, आउँछु म चाँडै। अब तपाईँ आगो लगाउने मान्छे हो है दरबारमा रे। भाइ म मान्छेको म यो दरबार सररमा आगो लगाउँदिनँ क्या, म आगो लगायो भनेदेखि मान्छेको मुटुमा आगो लगाउने मान्छे हो क्या म, बुझ्यो? आगो म फायर हो क्या, फायर, बुझेन? केटीहरूलाई पहिला पहिला बिहे गर्नु अगाडि केटीहरूलाई के अरे म देखेपछि मुटुमा आगो बल्थ्यो, त्यस्तो मात्रै हो। त्यो बाहेकहरू के होइन। दाइ उमेरमा दुई चारजनाले हान्या रहेछ, ल राम्रो लाग्यो अरे। होइन ब्रदर, होइन, त्यस्तो केही होइन, आगो लागेको होइन अरे, होइन। यदि तपाईँ त पटक्कै पनि हो अरे समाचार यस्तो आएको छ, यसको स्पष्टीकरण के भन्न चाह, यस्तो स्पष्टीकरण त आइहाल्छ नि, तर टेन्सन लिँदै नलिनुहोस्, स्पष्टीकरण सबैको आउँछ, तर अब समय हुन्छ नि त, आज न भोलि मैले एकैचोटि सबै कुरा उस गरेर म ट्याक्क स्पष्टीकरणमा दिइहाल्छु नि, टेन्सन नलिनुहोस् क्या।
बाबा, दादा होइन, बाबु, बाबा, बाबा होइन, दादाले रातिभरि पनि छतमा गएर चङ्गा उडाउनु जान्छ।
हजुर। अँ तपाईँलाई त डन नै भने अरे, अब भन्छन् नि डन।
बाबा, स्पाइडरम्यान, बाबा, बाबा, स्पाइडरम्यान रहेछ मलाई।
अब तपाईँहरूले मलाई देख्नु भएको छैन, चिने छैन भने होइन, तपाईँहरूले मलाई देख्नु भएको छ, चिन्नु भएको छ, तपाईँहरूलाई थाहा चाहिँ छैन भने म डन जस्तो छु। दाजुको फुल सपोर्ट छ अरे, ओके ओ गल्ती केही छैन अरे है, प्लान्टेसन गरेको अरे, केस धेरै छ भन्छन् त दाजु रे। अब केस धेरै छ, सुन्नु न, म त्यही त अचम्म छु त भने तपाईँहरूलाई लाग्छ मेरो 60 सालमा केस थियो होला, 52 सालमा केस थियो होला, 50 सालमा केस थियो होला जस्तो लाग्छ।
बाबा, यस्तो माइक ल्याउनु त, माइक बाबा।
म कति वर्ष थियो होला ल तपाईँहरू आफै केस गर्नु है त्यतिखेर। 47 सालमा म कति वर्ष थियो होला, जन्मेको थिएँ कि थिइनँ म, होइन? अहिले त्यसले न्युज सच्चाएछ, त्यो पहिला जे जे हालेको थियो त्यसले त्यो सच्चाएर अहिले सच्चाएछ न्युज, त्यसले उस गर्छ भनेर होला। त्यो न्युज हाल्नेले पहिला 47 साल कति कति साल हालेको थियो, अहिले चाहिँ त्यो सच्चाएर अहिले फेरि अहिले 10वटा मुद्दा थियो पहिला, अहिले 7वटा मुद्दामा घटाएर चाहिँ अरू न्युजमा कुनैमा चारवटा मुद्दा भनेर आएको छ। अब यो मुद्दाहरू घट्दैछ मेरो, बुझ्नुभयो नि, घटाउँदै घटाउँदै लगिरहेछन्। अहिले सबै सार्वजनिक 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 हालेको छ। अनि ल तपाईँहरू आफै विचार गर्नु त, 2052 सालमा म कति वर्ष थियो होला, तपाईँहरूले अनुमान गर्नुहोस् म कति वर्षको भयो होला जस्तो लाग्छ। 52 साल भने कति वर्ष अगाडि हो, त्यतिखेर म जुवा तासमा संलग्न थिएँ, म कति वर्ष भयो होला भन्नु त आफै आफै विचार गर्नुहोस्। अनि म ज्यान मार्नेमा थिएँ अरे 60 सालमा, ल 60 सालमा म कति वर्ष थियो होला ल विचार गर्नुहोस् त्यो पनि। दाइ एउटा गीत आएको छ सुनौँ न युट्युबमा, 20 सुन्नु म्युजिकमा अरे। हस् दाइ, अस्ति चरीको रिभेन्ज लिनुपर्छ नि यस्तो बेलामा अरे, यस्तै एसएमएस पढ्नु न, पढिरहेको छु न्युज हाल्नेलाई त्यही भने। सर म चौकीतिरबाट लाइभ हेरेको, लाइभ हो कि भनेको त घरबाटै रहेछ, खुसी लाग्यो रे। चौकीबाट चाहिँ म किन लाइभ आउनु नि भन्नु त। अहिले कति वर्ष भयो अरे, त्यही भने म अहिले कति वर्ष भयो होला तपाईँहरूलाई यसो विचार गर्दा म कति वर्ष जस्तो लाग्छ तपाईँहरूलाई, ल भन्नुहोस्। अमित पौडेलले पिट्छु भन्दैछ त अरे। अँ भने अब उनीहरू डनै डन हुन् सबैले, अब पिट्न पनि सक्छन् यार, डनहरू हुन्। हामी हेर्नु, हामी यो नर्मल टिकटक बनाउने घरमा बालबच्चा भए मान्छे, सर्वसाधारण मान्छे, अब हामीलाई हेर्नु त अब थ्रेटै थ्रेट छ, के गाह्रो पऱ्यो यो सोझो भएर देशमा एकदम गाह्रो। भाले दाइ त्यो पार्लियामेन्टमा आगो लगाउन जानु भएछ त के हो रे? हो हो, त्यहाँ अब के भन्ने होला, त्यो यस्तो हो क्या, कान्तिपुरको पनि फोन गरेर बुझेको, के भन्दै थाहा छ कान्तिपुरले, जो जो चलेको मान्छे छ उनीहरूकै न्युज हाल्ने त हो नि सर, अब यसलाई ठुलो नबनाऊँ, त्यही पनि गऱ्यो भनेर हालेको छैन, त्यहाँ गरे आगो लागेको क्रममा भनेर हाले भनेर रिप्लाई गर्यो कान्तिपुरले। जो जो चलेको मान्छे छ उनीहरूको न्युज हालेपछि अलिकति मान्छेले न्युज हेर्छन्, कभरेज गर्छन् भनेर होला।
यस्तो छ दुनियाँ। सुरक्षा भन्नेले 10 चोटि केस छ रे तपाईँको क्रिमिनलमा रे। म ठिक त्यही त भन्दैछु त म, त्यसलाई पनि म एकचोटि सोध्छु, त्यसले पनि त्यसको अभाव जवाब त दिनैपर्छ होइन। अरूले घटाइरहेछन् अहिले, 10 भन्थे 7मा पुरा छन्, कसैले 4मा पुरा छन्, घटाउँदै घटाउँदै ल्याएका छन् मेरो केस। यो कान्तिपुरमा फोटो हाल्ने जनजिमलाई दुई शब्द दाइरे के भन्ने हो यो सबै तपाईँहरूलाई म भनिदिन्छु, यो के होइनन्। पहिला पहिला मसँग हिँड्थे एक दुईजना झोलेहरू मसँग हिँड्थे, अहिले ती झोलेहरू भक्तपुरतिर गएर बस्छन्, त्यहीँतिर गएर बस्छन्। ती झोलेहरूले मलाई फसाउनलाई यो दुनियाँ प्लान बनाएको, मास्टर प्लान बनाएको। ती दुईटा छन् झोले, ती दुईटा झोले छन्, ती दुईटा झोलेले मलाई फसाउनलाई दुनियाँ प्लान बनाएको। फेरि ती अपराधीले फेरि तस्करीहरू हुन् ती, एउटा तस्करी एउटा लागु औषध कारोबारी हुन् ती दुईटा। फेरि त्यो चाहिँ साँच्चीकै हो, ती दुईटा चाहिँ फेरि मेरो चाहिँ झुटो आएको हो, त्यो चाहिँ साँच्चीकै। पहिला पहिला पेप्सुलातिर बस्थे, तिनीहरूलाई मसँग एकदम रिस भएर तिनीहरूले मलाई फसाउनलाई अलिक गर्नु खोजेको पनि ठिकै छ। पृथ्वी गोलो छ, यस्तै रहेछ दुनियाँ, भुँडी सुनिया होइन, त्यही हो। तपाईँ चरीको हेल्पर हो रे तात नचाहिने किन त्यो, त्यही त भन्दैछु त सबै। अब यही त भन्दैछु त म, यो यस्तो यस्तो न्युज आएको छ, म आफैलाई अचम्म छु। म चरीको सहयोगी रे, अनि के थियो, मैले 50 साल 60 सालदेखि मुद्दा रे। तपाईँहरूलाई हेर्दा मेरो 50 साल 52 सालमा म कति वर्ष थियो होला? म अहिले 50 वर्ष भएँ, म अहिले 50 वर्ष भयो होला भन्नु त। 52 साल भने कति वर्ष अगाडि कुरा होला भन्नु त तपाईँहरू आफै। म कति वर्ष थियो होला 52 सालमा? म यत्रो पनि थिइनँ होला, यो पुण्डे यत्रो म 52 सालमा, बुझ्नुभयो नि, म यत्रो पनि थिइनँ। होइन, यो चितवनबाट सागर सुवेदी कता भागेको छन् त अरे? खोइ काण्डै काण्डा रहेछ ब्रोको त टाइट रे ब्रो। अब यस्तो हो, अब तपाईँले त्यो थाहा पाउनुहुन्छ बिस्तारै, अब मेरो काण्ड थियो कि थिएन, हो कि होइन, के हो भनेर होइन। मैले भने त तपाईँलाई यो मान्छेले अब यो अब केही अहिले त म धेरै भन्दिनँ, अब बिस्तारै 2-4 दिनपछि बिस्तारै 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 आउँछ यो कुराहरू सबै। खै मलाई थाहा छैन, यो मेन न्युज आएको भनेको त्यो उकेरा कि के भन्नेबाट आएको हो होइन। त्यो मान्छेले किन त्यस्तो लेख्यो, के को लागि लेख्यो भने पनि मैले बुझ्दिनँ, किन लेख्या हो मलाई त्यो पनि थाहा छैन होइन। उसलाई मैले व्यक्तिगत रूपमा चिन्दा पनि चिन्दिनँ, उसले पनि मलाई चिन्दैन होला सायद, तर उसले किन लेख्यो भनेर मैले बुझेको छैन। ठिकै छ, अब बिस्तारै बुझिहाल्ला, बिस्तारै थाहा पाइहाल्ला। ब्रो त डन नै रहेछ नि रे, त्यसमा तपाईँ ढुक्क हुनुहोस्, डन सन म केही होइन। सन्तोष देउजाको घर चलाउने स्पष्ट क्लियर छ सागर सुवेदी, अब त्यसलाई के भन्ने रे त्यो मलाई थाहा छैन हजुर। मलाई अब को कसको घर को कसले जलायो के गर्यो मलाई थाहा छैन है, मैले देखाएको पनि छैन, त्यही भएर मलाई त्यसमा खासै छैन। जन्मेको चाहिँ कति साल हो रे, त्यही त भन्दैछु त म, जन्मेको कति साल हो भने तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। अब तपाईँहरू हेर्दाखेरि म कति वर्ष लाग्छ मलाई भन्नु नि त्यति मात्रै होइन। पास्ट is blast, अहिले गुड सोल रे होइन। पास्टमा पनि मेरो त्यस्तो त्यो तिनीहरूले भने जस्तो त्यस्तो अपराधिक गतिविधिहरू त मेरो केही पनि थिएन नि त पास्टमा पनि होइन। पास्टमा पनि त्यो किनभनेदेखि उनीहरूले भनेको त 36 साल हो, 36 सालमा त कहाँ जन्मिनु भने त 36। अब म तपाईँहरूलाई भनिदिन्छु, मेरो बुवा 56 वर्ष हुनु, 55-56 वर्ष हुनुभयो भनेपछि म कति वर्ष भयो होला? नर्मली आफै गेस गर्नु न तपाईँहरूले। 52 सालमा म कति वर्ष थिएँ होला, 47 सालमा म जन्मिएको थिएँ कि थिइनँ, अथवा म जन्मिए भए म कति महिनाको थिएँ अथवा वर्षको थिएँ होइन, त्यो विचार गर्नु नि तपाईँहरूले। अब धेरै किन भन्नु होइन। चरी ग्याङको अरे, अनि चरीसँग मेरो नाम जोडेको छ, चरीको उहाँ चरीसँग अरे, चरी उहाँ चरीसँग भनेर मेरो नाम जोडेको छ। अब यस्तो क्या, अब मान्छे त बितिसक्यो नि त, चरी त मरिसकेको छ, त्यही भएर अब चरीलाई सोधौँ भनेदेखि पनि छैन, चरी सोध्नलाई कसलाई सोध्ने होइन। अहिले मिलन चक्रे भने भए, दिपक मनाङ्गे भने भए यिनीहरू जिउँदै छन्, अनि यिनीहरूले को यो म चिन्दिनँ खै, यिनीहरू त मसँग चिन्दिनँ भनेर भनिदिन्थ्यो होला। अब धन्न कुमार घैटे पनि भएनन्, जो जो मरेका छन् होइन, कुमार घैटे उहाँहरूको के पनि मरेको थियो नि, त्यो मनोज पुन भन्ने के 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 मरेको थियो नि, धन्न तिनीहरूको पनि नाम लेखेनन्। जो जो बितिसकेका छन् नि, मरिसकेका छन्, उनीहरूको नाम लिएर अब उनीहरूलाई नाम लिएपछि त थाहा पनि पाइँदैन नि त, हो कि होइन? अब जिउँदै भएको यहाँ डनहरू भइदिएदेखि होइन, जिउँदै भएको डनहरू थियो भनेदेखि चाहिँ सोध्यो भनेदेखि भनिदिन्थे यो होइन भनेर। तपाईँले दिन डाँडै खुकुरी लिएर ठमेला मान्छे लगाटेको रे नि त अरे भने जिन्दगीमा मलाई यही त अचम्म लाग्छ त होइन। 47 सालमा त ढुङ्ग्रोमै थियो होला ब्रो रे।
त्यही भने ब्रदर, अब हेर्नु न, अब 47 सालमा म कहाँ थिएँ, अब न्युज हेर्नु न, 47 सालमा 50 सालमा अरे जुवामा अरे, फेरि जुवामा अरे बस। अब सुन्नु न एउटा कुरो, मान्छेले पैसा कमाउने यसो हिँड्ने कतिमा हुन्छ होइन। Nepal police searching for you रे, टेन्सन नलिनु, म नेपाल पुलिससँगै दिनरात कुरा गरेर नेपाल पुलिससँगै म सम्मेलन गरेर कुरा गरेर बस्छु म दिनरातै नेपाल पुलिससँगै होइन। त्यसले तपाईँ टेन्सन नलिनुहोस्। नेपाल पुलिससँग, नेपाल पुलिसलाई मलाई बोलाइदिए भए, मलाई नेपाल पुलिसले बोलाइदिए भए, मलाई नेपाल पुलिसले बोलायो भनेदेखि मलाई त्यही ठुलो कुरो हुन्छ जस्तो लाग्छ मलाई, बुझ्नु भएन। नेपाल पुलिसले मैले बार बार यो केस आएको छ, यसको विषयमा त म आफै नेपाल पुलिसकोमा जान्छु, किन मलाई बोलाउनु पऱ्यो पुलिसले? टेन्सन नलिनुहोस् तपाईँहरू। दाइ 50 साल दोलखामा त्यही भने के भने दाइ 31 इयर्स होला अरे दाइ 50। अब यो सबै तपाईँहरू थाहा चाहिँ छ, यो सबै साइबर सेनाहरूको हमला हो। यो सबै साइबर सेनाहरू मेरो मात्रै होइन, अरूहरूको पनि गरेका छन् चरित्र हत्या होइन, धेरैका गरेका छन् यी साइबर सेनाहरूले। अब यो साइबर सेनाहरूले चरित्र हत्या गरेका छन्, सबैलाई थाहा छ। यिनीहरू चरित्र हत्या गर्न लागि परेका हुन् मेरा, ठिकै छ। अब यिनीहरूले लागेर पनि अब मेरो चरित्र हत्या अब गरेर अब यसमा मेरो कन्टेन्टै कन्टेन्ट आउँछ, भोलिदेखि मेरो धेरै कन्टेन्ट आउँछ। चरीको पालो हो, गुन्डाको विचार गरेर बोल बोल है केटा हो अरे, त्यही भने। तपाईँ जतिको मान्छे देशको अस्तित्व मेटाउन र भौतिक संरचना जलाउन खुसी नै ठुलो गल्ती हो अरे। अब यहाँ हेर्नुहोस्, अब देशको संरचना म यो विषयमा पनि भन्छु, देशको संरचना यो चाहिँ सबै यो पार्टीका झोलेहरूले गर्ने कुरा हो। यो चाहिँ देशको संरचना जलाएर खुसी हुने यो त्यो भनेर जुन बेलामा म गएँ, जुन बेलामा मैले भिडियो बनाएँ, त्यो बेलामा देशको संरचनाहरू केही पनि जलाएको थिएन, केही पनि ध्वस्त भएको थिएनन्, केही पनि थिएन होइन। म हिँड्दै हिँड्दै पुगेपछि तिनकुनेमा पुगेपछि म त्यहाँबाट हामी फर्किन लाग्यो मान्छे, फर्केकै मान्छे त्यहाँबाट हामी फर्किसके, त्यता तिनकुनेबाट तल त्यो पुलिस चौकीबाट तलबाट यताबाट कोटेश्वर निस्केर जम्मा फर्किए, त्यताबाट गइसकेका मान्छे बेसिसमा आगो लाएर आगो लाएर भनेर सबैले भनेपछि ल जाउँ त हेर्न भनेर हामी हेर्न पुग्यौँ। हेर्न पुगेर हेरेपछि त्यो रिस तपाईँहरूलाई थिएन? तपाईँहरू जो जसले मलाई भन्दै हुनुहुन्छ, तपाईँहरूको भाइ, तपाईँहरूको दाई, तपाईँहरूको बहिनी मर्यो भए त्यसरी के गर्नुहुन्थ्यो गोली लाएर? सब भौतिक संरचना जलेर नष्ट भयो भनेको तपाईँहरूकै आफ्नै बाउ दाई भाइ गोली लाएर मर्यो भए के हुन्थ्यो? कसलाई रिस उठेको थिएन? मेरो अगाडि मात्रै, मेरो अगाडि त्यो मभन्दा त्यो तपाईँले गोली लगाएदेखि भिडियोमा छ नि, अहिले स्कुलको बच्चा यता फर्केर यता आइरहेको बेलामा ड्याङ्ग टाउकोमा गोली लाग्छ नि, त्यो स्कुलको बच्चाको त्यो जसलाई गोली लगाएर मऱ्यो त्योभन्दा लगभग 10 फिटदेखि 15 फिट पछाडि म थिएँ त्यतिखेर। त्यो मभन्दा 10-15 फिट मात्र अगाडि थियो क्या, यस्तो अगाडि थियो क्या मेरो। त्यसलाई त्यहाँ गोली लगाएर ढुवा।